ल
जय नेपाल। मेरो नाम प्रहरी सहायक निरीक्षक सीता बम। मेरो घर दार्चुला। म विगत 5 वर्षदेखि प्रहरी सेवामा आबद्ध रहेको छु। अनि विगत 5 वर्षदेखि प्रहरी प्रधान कार्यालय सुरक्षा व्यवस्थापन निर्देशनालयमा प्रशासनमा काम गर्दै आइरहेको छु। अनि म 28 वर्षको भएँ। यति नै हो सर, अब के भनौँ अरू।
ल मिराको परिचय देऊ त। अब सुन है, यहाँनिर मैले परिचय भन्दाखेरि के के सिकाएको थियो?
सर क्वालिफिकेसन पनि भन्छ त्यो।
आफ्नो परिचय भनिसकेपछि तैँले चाहिँ के भनिस्? मेरो नाम प्रहरी सहायक निरीक्षक सीता बम हो।
हजुर।
म सीता बम पेसाले प्रहरी सहायक निरीक्षक, अनि वर्ष यतिको, अनि पढाइ चाहिँ यो यति क्लास पढेँ मैले, ब्याचलर डिग्री पढेर अहिले मास्टर रनिङ छ त्रिभुवन युनिभर्सिटीबाट। अझ +2 ब्याचलर डिग्रीमा यति यति पर्सेन्ट आयो, यति मार्क्स सहित यति पर्सेन्ट आयो मेरो, होइन? मनपर्ने सब्जेक्ट चाहिँ यो हो, आफूले मन परेको, आफूले राम्रो मार्क्स ल्याएको सब्जेक्टको कुरा पऱ्यो। त्यसपछि म चाहिँ गेम खेल्ने हो भनेदेखि गेम कुन चाहिँ गेम खेल्न मन पराउँछ, स्पोर्ट्समा कुन के रुचि, कुन कुनमा रुचि छ, अनि तेरो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा के छ योग्यता तेरो?
त्यो त भन्नै दिँदैन अरे भन्दै थियो सर, अलिकति भन भन्छ। अनि त्यहाँदेखि अब विभागीय छ भनेपछि विभागमा कुन सेक्टरमा बसेर काम गर्छ त्योसँग हिट गर्छ अरे क्वेसन सर, होइन?
होइन, परिचयको त कमसेकम कम्प्लिट गर्नु पऱ्यो नि त। त्यो त धेरै ल्याङ ल्याङ गरेर आनाङ आङाङ र उङ गर्ने नै होइन, सर्टकटमा सरर जाने हो नि त परिचय भन्ने बित्तिकै। अब जति पछि पऱ्यो उति राम्रो हुँदै जानु पऱ्यो नि त अगाडिको भन्दा त।
हुन्छ।
ओहो, अगाडिबाट क्वेसनहरू यिनीहरूले पाइरहेछ भनेपछि त तिमीहरू छुरा जति ढिला गयो उति छुरा हुन जरुरी छ, उति स्मार्ट हुनु पर्यो, बुझिनस् कि? अरूले भने जस्तै भन्यो परिचय त्यही ल्याङ ल्याङ लुङलुङ पारेर गाङ गाङ लुङलुङ पारेर भन्नु भन्दा त स्मार्ट तरिकाले प्रेजेन्ट गरेपछि पो त्यसको प्लस पोइन्ट आउँछ त।
हुन्छ।
अहिले तैँले भने जस्तो परिचयबाट त कहाँ के को त्यो इम्प्रेसनै पर्दैन नि, इन्टरभ्यूलाई जल्लु रहेछ भन्ने हुन्छ। अनि त्यसपछि एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा के छ, होइन, अरू केही तेरो हबिज इन्ट्रेस्टहरू के छ, परिचय त कम्प्लिट त हुनु पऱ्यो नि त। एस्से लेख्दाखेरि 5वटा प्याराग्राफ हुन्छ, निवेदन लेख्दाखेरि, एप्लिकेसन लेख्दाखेरि, चिठी लेख्दाखेरि आफ्नो फर्मेट हुन्छ नि, त्यस्तै गरेर इन्ट्रोडक्सनको पनि फर्मेट छ कि। अनि तेरो हबिज इन्ट्रेस्टहरू के हो, तँलाई के मनपर्छ, तेरो इच्छाहरू के कस्ता छन्, अनि लास्टमा चाहिँ तेरो लाइफको मोटो के हो कि, तेरो त सीता भनेपछि केलाई बुझिन्छ, किसिमको तेरो आफ्नो भर्जनसहित कम्प्लिट गर्ने हो। यो चाहिँ 2 बढी हुनुहुन्न, अझ 1 मिनट
मोटोमा के के भन्दैछ, कस्तो टाइपको दिने?
होइन। म चाहिँ अब होला नि त वर्डहरू, वेटेज वर्डहरू छ नि, म कामभन्दा के अरे नाम कुराभन्दा कामलाई विश्वास गर्छु, एक्सन ओरिएन्टेड मान्छे हो भन्ने भयो, म एकदम सिन्सियर छु होइन, आफ्नो जुनसुकै टास्क पनि
यस्तो क्वेसन गऱ्यो भने त अर्कै क्वेसन सोध्छ फेरि, झन् डर लाग्छ।
जुनसुकै काम दियो भने डेडिकेटेड भएर गर्छु भन्ने टाइपको हुनु पर्यो होइन सर। त्यो त 1 मिनटमा तिमीहरूले म्याक्सिमम् 2 मिनट्स नै भने इन्ट्रोडक्सन भनेको सर 14-15वटा क्वेसन एकै ठाउँमा समेट्ने गरेर 1 मिनटमा सर्टकट, 1 मिनटभन्दा अझ कममा गर्ने हो कि। तिमीहरूको इन्ट्रोडक्सनको 14 क्वेसनको प्यानल हुन्छ, त्यो क्वेसनलाई समेटेर सर परिचय बन्छ कि। एकदम सर्ट टाइममा बुलेट गए जस्तै गरेर भन्ने हो, म फलानु फलानु फलानु, अब इम्प्रेसन त राम्रो पार्नु पर्ने नि त पछिको। ल मिरा,
हुन्छ सर, भोलि पनि गर्सिन्छ क्लास?
भोलि चाहिँ झन् विशेष गर्नुपर्छ।
हुन्छ सर, 4 गतेसम्म गर्छ न,
ल मिरा,
3 गतेसम्म।
Yes sir.
तिमीले भिडियो अन गरेर आफ्नो परिचय देऊ न। अब सिक्न आएको हो नि त यहाँ त, अब हामी जान्ने भए त किन आउँथ्यो त? यो ग्यालेक्सी J4 को नाम के हो नि भाइ?
मैले चाहिँ इन्ट्रोडक्सनमा चाहिँ सर अरू केही पनि नभन्ने, लाइक मेरो नाम, मेरो ठेगाना अनि मैले ब्याचलर डिग्री गरेँ, मेरो हबिज र त्यति मात्रै भन्छु भन्ने सोचेँ। अनि फ्यामिलीहरूलाई चाहिँ नराख्ने भन्ने सोचेँ।
ठिक छ, फ्यामिलीको सर्टकट इन्ट्रोडक्सन दिँदा हुन्छ, मेरो बुवा आमा कुन कोखबाट जन्मेको त्यो त भन्दा राम्रो हुन्छ होइन।
गुड।
अब सर्टकटमा, सुपर सर्टकटमा जाँदाखेरि तिमीले भने जस्तै हो।
नै
सर बुवा आमा पनि भन्ने हो र?
बुवा आमाको पनि, बुवा आमा दाजुभाइ दिदीबहिनीको मिलाएर भन्ने हो होइन। तिमीहरूलाई टाइम फ्रेम सर्टकट दिएको छ भनेपछि त्यो पनि भन्न जरुरी भएन। नै भने बुवा आमा होइन, अझ कति उमेरको हुनुभयो, घरको आर्थिक अवस्था के छ, अनि दाजुभाइ दिदीबहिनी कतिजना छन्, के के गर्दैछन्, त्यो पनि भन्नुपर्छ।
आर्थिक अवस्था पनि भन्नुपर्छ सर, त्यो नेगेटिभ इम्प्याक्ट पर्दैन नि।
पर्दैन, त्यो फ्रेमिङभित्र आइओको के अरे यो इन्टरभ्यूको फ्रेमभित्रै पर्ने हो। ल ग्यालेक्सी J4 यो को हो, भाइ हो कि बहिनी हो? हेलो, ल मिराको सुनौ त। मिरा तैँले किन त्यो अन गर न नि। ल परिचय भन्। तँलाई सोधे होला नि, थाहा छ नि?
नमस्कार, मेरो नाम मिरा खड्का।
ओइ मिरा, तँलाई थाहा छ नि यिनीहरू इन सर्भिस टोली जो जागिर खाएका छन् तिनीहरूलाई चाहिँ छुट्टै क्वेसनहरू आउँछ, तिमीहरूलाई चाहिँ छुट्टै क्वेसनहरू आउँछ नि, त्यो याद गरेको छ छैन?
हजुर,
साथीहरूसँग कुरा भएको छ कि भएको छैन तेरो?
मेरो चाहिँ साथीहरू नै छैन कि मै हो।
अनि त्यहाँ डिक्यानमा आउने क्वेसनहरू तिमीहरूलाई सोधेको क्वेसनहरूको के के सोधेको छ भने आइओ अफसरले जज साहबले क्लासहरू लिइरहनु भएको छ, क्लास लिइदिनुहोस् भनेर भन्ने, अलिकति खट्नु पऱ्यो कि यत्रो रिटर्न पास भएर आएको छ अनि चिप्ल्यो भने त भोलि चिप्ल्यो चिप्ल्यो नि, अलिकति मेहनत गर्दाखेरि पास हुन सक्ने सम्भावना छ। यत्तिकै नेग्लिजेन्स गरेर यस्तै पाराले गयो भने त सिधै फेल हुन्छ। अलि मेहनत गरेर मजाले होइन प्र्याक्टिस गऱ्यो भनेपछि राम्रो हुन्छ। ऐना अगाडि उभिने अनि मजासँग प्र्याक्टिस गर्ने होइन, आफ्नो अडियो रेकर्ड यहाँनिर फोनमा रेकर्ड गर्ने, अनि त्यहाँ क्वेसनहरू सर्टेन क्वेसन एन्सरहरू हुन्छ, क्वेसनहरू हुन्छ, त्यो क्वेसनहरू सोध्यो भने यो क्वेसन सोध्यो भने यसको एन्सर दिन्छु, यो क्वेसन सोध्यो भने यस्तो एन्सर दिन्छु भन्ने तरिकाले डाइनामिक क्वेसन जस्तो सुकै क्वेसन सोध्यो भने त्यसको ब्रिलियन्ट एन्सर दिन्छु भन्ने त हुनु पऱ्यो नि त गट्स।
सर, त्यस्तो क्वेसनको फर्मेट चाहिँ पाउँछ?
क्वेसनको फर्मेट त्यो तँलाई
सर त्यस्तो केही सोधेकै छैन मिराहरूलाई त सर। मिराहरूलाई त त्यो तिमीहरूलाई प्रहरी सेवा किन आएको यस्तै यस्तै टाइपको सोध्छ सर।
आउट क्वेसनै छ नि, तेरो परिचय आउट क्वेसन हो, त किन पुलिसको जागिर खान आएको हो त्यो आउट क्वेसन हो होइन। अनि तेरो हबिज इन्ट्रेस्टहरू के छन् त्यस्तै आउट क्वेसन हो। तेरो जिन्दगीको सबैभन्दा होइन अविस्मरणीय क्षण चाहिँ के थियो, अनि तैँले जिन्दगीमा त्यस्तो उल्लेखनीय काम गरेका छस् कि छैनस् होइन, पुलिसलाई सपोर्ट हुने कामहरू के गरेका छस्, तेरो लाइफमा कुनै अप्स एन्ड डाउन आयो भनेपछि यो उसलाई चाहिँ कसरी ट्याकल गर्छस्, त्यही कुराहरू त हो नि। क्वेसन आउटै त छ नि सबै। हजुर म त्यहाँ टिपेर राखेको छु तिमीहरू जस्तै सिभिललाई सोधेको पुलिसलाई सोधेको कुराहरू, भोलि म डाइरेक्ट ल्याएर भनिदिउँ होला।
सर क्लास भइरह र म त तालिममा पुग्छु सर।
लोकसेवाले सोध्ने क्वेसन एउटै फर्मेटको हुन्छ, आइजिबीले सोध्ने क्वेसन एउटा फर्मेटको हुन्छ, अनि गृह सचिवले सोध्ने एउटा फर्मेटको हुन्छ। एकदमै क्लियर छ के तिमीहरूसँग के आश गर्ने तिमी?
सर जुम राजेन्द्र सर जुममै भन्छ ल क्वेसनहरू साँझको टाइममा।
ल भोलि कुरा गरौँ ल।
हुन्छ, म त दिनभरि कुद्न जानुपर्छ।
ल ल मिराको सुरु भयो टाइम।
मेरो परिचयबाट सुरु हुन्छ ल। सर, तपाईँ मलाई क्वेसनहरू सोध्नु, म एन्सर भन्दै जान्छु ल।
होइन होइन नानी, तिमीले परिचयमा पहिले हामीले जुन जुन कुराहरू भनेको छ नि त्यो सुरुदेखि अन्त्यसम्म सरर सिद्धौ, 1 मिनट टाइम राखेर विदिन अ मिनटमा चाहिँ सिद्धौ। अनि then after अरू त्यो आइओको क्वेसनहरू चाहिँ पछि गरौँ न, पहिले परिचय नै गर, परिचयमा पोख्त हौ।
नमस्कार, मेरो नाम मिरा खड्का। मेरो घर गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 2 जुबुङ जिरबास हो। मैले मेरो ब्याचलर डिग्री त्रिभुवन युनिभर्सिटीको अन्तर्गत त्रिचन्द्र क्याम्पसबाट जियोलोजी सब्जेक्टमा गरेको छु। मेरो हबिज र इन्ट्रेस्टहरू चाहिँ पढ्ने, घुम्ने र म्युजिक सुन्ने, मुभीहरू हेर्ने नै हो। सर, त्यति नै, धन्यवाद, thank you.
भएन छोरी, भएन तिम्रो एकदमै पुवर पर्फर्मेन्स। ल सुरज सर, हजुरको जवाब परिचय गइहालोस् त।
सर नमस्कार। हजुर सर, मेरो नाम प्रहरी सहायक निरीक्षक सुरज लाल हो। मेरो घर टोखा 1 काठमाडौँमा पर्छ। मेरो परिवारमा 8जना सदस्यहरू हुनुहुन्छ। मैले मेरो एसएलसी सामकुसीबाट, Samkusi Everest higher secondary boarding स्कुलबाट पास गरेको हुँ भने मैले मेरो +2 global college of management बानेश्वरबाट pass गरेको हुँ भने मैले म्यानेजमेन्टमा एपेक्स कलेजबाट मेरो ब्याचलर पास गरेको हुँ। म 2074 साल असार 1 मा प्रहरी सहायक निरीक्षकमा प्रवेश गरेको हुँ भने 2075 भाद्रदेखि हालसम्म विशेष ब्युरोमा कार्यरत छु। मेरो हबी भनेको के अरे, मेरो हबी भनेको प्लेइङ गेम र सिङ्गिङ सङ हो। धन्यवाद।
भएन, सुरजको पनि अझै पुगेन, बुझेनौ? तिम्रो चाहिँ तिमी म +2 फलानु ठाउँबाट गरेको हुँ भन्यो होइन, म +2मा होइन मेजर सब्जेक्ट यो ल्याएर यति मार्क्स सहित यो ग्रेडमा यो पर्सेन्टेज लिएर फलानु स्कुलबाट गरेको हुँ, इन the same way. अनि ब्याचलर डिग्री पनि यो सब्जेक्ट मेजर लिएर मैले चाहिँ त्रिभुवन विश्वविद्यालय अथवा पियु कुन चाहिँ युनिभर्सिटीबाट हो त्यो अन्तर्गत यति मार्क्स लिएर पास गरेको हुँ होइन, त्यो विथ पर्सेन्टेज र मेजर सब्जेक्ट कुन हो
हजुर, डिभिजन फर्स्ट डिभिजनमा भन्न सकिन्छ हुन्छ।
होइन, मार्क्स विथ पर्सेन्टेज भन्दाखेरि त्यसले अलिक सिन्सियर अफिसर देखाउँछ क्या, अलिकति स्मार्ट जेन्टलम्यान अफिसर देखाउँछ क्या होइन।
हजुर
भन्न त लाग्राङ लोङ पारेर जे भने पनि भने त्यसलाई ब्युटिफाई गरेर कसरी अब त हामी कसरी राम्रो बनाउने, अरूको भन्दा कसरी हामी एक स्टेप अगाडि हुनेमा जाने हो नि त।
हजुर
त्यो चाहिँ तिम्रो काम हो क्या, तिमीहरूले चाहिँ कसरी त्यसलाई अब ब्युटिफाई गर्छौ, कसरी राम्रो बनाउने भन्ने कुरो चाहिँ अब यही समयमा खेल्नुपर्ने हो, यही समयमा प्र्याक्टिस गर्ने हो। अनि तिमीले परिचय खण्डमा छुटाउनै नहुने चाहिँ तिम्रो नाम, अझ नामको अर्थ पनि होइन, मेरो सुरजको मतलब चाहिँ होइन सनरेज हो, अझ हजुरबाले राखिदिनु भएको नाम हो भनेर चट्ट ब्युटिफाई गरेर अरूले भन्दा युनिक तरिकाले सर्टकटमा एकदम जानु पऱ्यो क्या। टाइम फ्रेम कमै दिएको छ होइन, भिन्दा हाँडा ल्याङ्ग्री मान्छे नै छ, निकै क्वेसनहरू क्रस क्वेसनहरू सोच्छ।
सर, रेकर्ड भइरहेको छ। हजुर
अनि अब त्यसले चाहिँ तिमीले अलि इम्प्रेसिभ पारेर भन्नु पर्यो होइन। यो त तिमीहरूको मैले उसको लागि रेकर्ड गरेको हो, रिभ्यूको लागि
हजुर
नि। अनि तिम्रो नाम, नामको अर्थ, अनि तिमी यति उमेर होइन, तिमी जन्मिएको कम्प्लिट एड्रेस फलानु ठाउँ, जस्तो कुन ठाउँमा जन्मिएको त्यो जन्म ठाउँको कम्प्लिट एड्रेस के पुरा ठेगाना, अनि त्यसपछि तिम्रो स्कुलको क्वालिफिकेसन, नाम, एज, एड्रेस, अनि स्कुल होइन, स्कुलमा पनि हाई स्कुल, युनिभर्सिटी लेभलको ऊ भयो।
हजुर हजुर,
त्यसपछि तिम्रो
Bachelor level, masters level.
extra curricular एक्टिभिटिजहरू, extra करिकुलर एक्टिभिटिज भनेको तिम्रो पढाइसँग सम्बन्धित तर त्यो चाहिँ पढाइभन्दा अलिकति फरकको कुरा हो क्या, त्यो भएर त्यो पनि जोड्नुपर्छ होइन।
हजुर
तिम्रो गेम, स्पोर्ट्स, तिमी चाहिँ स्पोर्ट्स, अब ह्युमन बिङ स्पोर्ट्समा इन्भल्भ हुन्छ, कोही इन्डोरमा होला कोही आउटडोरमा, स्पोर्ट्सको त्यो तिम्रो एट्याचमेन्ट। त्यसपछि अरू कुनै एक्स्ट्रा आउटस्ट्यान्डिङ पर्फर्मेन्सहरू गरेको छ, मेडलहरू ल्याएछ भनेपछि त्यसको पनि तिमीले मेन्सन गर्न सक्छौ। अनि त्यसपछि हबिज र इन्ट्रेस्ट तिम्रो होइन, तिम्रो इच्छा आकाङ्क्षाहरू, तिम्रो हबिज भनेको चाहिँ त्यो चाहिँ इन्जेक्टेडको हो क्या, तिम्रो ब्लडमा भएको कुराहरू प्रेजेन्ट गर्ने हो त्यहाँ चाहिँ होइन, ब्लडमा भएको कुरा आउने हो क्या त्यो, त्यसले चाहिँ स्ट्रेन्थ देखाउँछ क्या तिम्रो।
हजुर,
अनि त्यसपछि तिम्रो जीवनको मोटोहरू, केही भिजन मिसनहरू हुन्छ नि त होइन। म चाहिँ एउटा कर्तव्यनिष्ठ अफिसर भएर म तिम्रो आफ्नो आफ्नो क्वालिटीलाई प्रेज गर्ने खालको केही वर्डहरू राखेर अनि फलानु जस्तो हुन चाहन्छु, मेरो एम चाहिँ लाइफमा यो छ भन्ने हिसाबले टक्क लाएर एउटा गुड ह्युमन अथवा गुड अफिसर, एउटा राम्रो लिडर होइन, जसले कि आफूभन्दा सानोलाई टेक केयर गर्ने, आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्ने, रुल अफ ल फलो गर्ने, यस्तो किसिमको अधिकृत हुन चाहन्छु भन्ने तरिकाले टक्क ब्रिलियन्ट तरिकाले प्रेजेन्ट गर्नु पऱ्यो बाबु। परिचयमा it is a very compulsory asked question. यो चाहिँ सुरुमै क्वेसन भन्दा पनि यो होइन जिरो लेभलकै स्टार्टिङ नै हो, त्यही भएर यसलाई चाहिँ ब्युटिफाई गर, यसले चाहिँ तिम्रो होइन ओभरअल इन्टरभ्यूलाई नै प्रभाव पार्छ कि। सुरुको first impression is last impression भन्छ नि, तिम्रो परिचयले चाहिँ तिम्रो वेटेजै छुट्टै बढाइदिन्छ राम्रो बनायो भने। ओके,
ओके सर।
त्यसपछि अरू क्रस क्वेसनहरू त छँदैछ नि। तिम्रो चारजनाले चारवटा क्वेसन, 4 दुना 8 बढीमा, नै भने चारवटा मिनिमम चारवटा क्वेसन, म्याक्सिमम् 8-10वटा क्वेसनहरू सोध्छ। अनि त्यसमा क्रस क्वेसनहरू आउँदाखेरि ल 15-20 मिनटको मिनिमम जान्छ होइन, 10 मिनटदेखि 20 मिनटको भन न, त्यसको लागि होल्ड गर्ने गरेर गर्नु पर्यो। ल मिराले फेरि परिचय देऊ त मिरा।
ए मिरा, ल
मेरो नाम मिरा खड्का हो।
100चोटि प्र्याक्टिस गर्ने हो नानी, 100चोटि, बुझ्यो नि कि 100 टाइम्स प्र्याक्टिस गरेर चट्ट कन्फिडेन्सका साथ सर बोल्ने हुनुपर्छ।
सर ठेगाना भन्दाखेरि चाहिँ जिल्ला अनि गाउँपालिका वार्ड नम्बर अनि गाउँको नाम भन्दा हुन्छ।
त्यो भन्दा हुन्छ। कसै कसैले अब पुरानो ठेगाना भनेर अहिलेको हालको पुरानो र नयाँ ठेगाना यो भनेर भन्दा पनि फरक पर्दैन होइन, तर एउटा ठेगाना भन्दा हुन्छ। अब सोध्यो भनेपछि पुरानो के थियो भनेर सोध्न सक्छ, त्यो बेला भनिदिने।
त्यस मलाई ठेगाना भन्दाखेरि पनि पहिला ठुलो जिल्लाबाट सानो सानो गर्दै जाने त होला हो सर?
फलानु गाउँ वाडा होइन, गाउँ वाडा यति अनि जिल्ला आउने, सानोबाट ठुलो हुने।
ए सानोबाट ठुलो नै हस् सर। नमस्कार, मेरो नाम मिरा खड्का, मेरो गाउँपालिकाको गाउँपालिका।
नमस्कार, म मिरा खड्का होइन, वर्ष यति होइन,
वर्ष यति भन्नु।
21 वर्ष 8 महिना, अनि त्यसपछि चाहिँ तिम्रो जन्मस्थान भन, त्यसपछि तिम्रो पढाइ होइन, +2 कहाँबाट पढ्यो, कति मार्क्ससहित कति पर्सेन्ट ल्याएर भन्यो, त्यसपछि ब्याचलर डिग्री कहाँबाट गर्यो त्यो भयो, त्यसपछि तिम्रो स्पोर्ट्सहरू केही खेल्देखि मेरो इच्छा यो छ
सर म चाहिँ अहिले मास्टर गर्दैछु भनेर भन्नु कि पर्दैन त्यो भन्नु?
होइन भन्दा हुन्छ। म चाहिँ होइन ब्याचलर यति पास यति मार्क्ससहित फलानु कलेजबाट पास गरेर फलानु युनिभर्सिटी अन्तर्गत अनि अहिले चाहिँ मास्टर डिग्री यो उसमा गरिरहेको छु, युनिभर्सिटीको नाम अनि कलेजको नाम दिएर भन्ने, अथवा कम्प्लिट डिग्री मात्रै भन्दा पनि हुन्छ होइन। अनि पछि क्रस क्वेसन सोध्न सक्छ, अहिले के गर्दैछ भन्दाखेरि म ब्याचलर डिग्री सिधाएर मास्टर डिग्री रनिङ छु भनेर पछि क्रस क्वेसनमा भन्दा पनि हुन्छ, तर अगाडि नै कम्प्लिट गरिदियो भने उनीहरूलाई भन्ने ठाउँ रहन्न, त्यो राम्रो देखिन्छ।
नमस्कार, नमस्कार, मेरो नाम मिरा खड्का, मेरो नाम मिरा खड्का, मेरो
नमस्कार खड्का, म चाहिँ 24 वर्ष के अरे 21 वर्ष 4 महिना लागे, मेरो जन्म ठाउँ अनि मैले पढाइकोमा गएँ, लेख्दा त्यहाँनिर सजिलो हुन्छ। ल सीताले अनि पछि फेरि तेरोमा आउला, तैँले भन् त नानी।
ल नमस्कार।
ए सीते, सीता, रमेश भाइ, रमेश,
हजुर सर.
ल त्यो भिडियो अन गरेर सर र भन त तिम्रो परिचय। Ramesh, your short introduction. रमेशले
Okay sir, minute sir, sir.
के गर्दैछौ?
सर म भनिदिन्छु।
सुरज सर र जाओस्।
जय नेपाल। मेरो नाम प्रसन्नी सुरज दुलाल हो। म हाल 28 वर्ष पुरा भएँ। मेरो घर टोखा 1 काठमाडौँमा पर्छ। मेरो परिवारमा 8 जना सदस्यहरू हुनुहुन्छ। मेरो हबी भनेको प्लेइङ फुटबल र सिङ्गिङ सङ हो। मैले मेरो school Everest higher secondary boarding स्कुलबाट फर्स्ट डिभिजन 72% लिएर आएर पास गरेको हुँ भने मैले +2 ग्लोबल कलेज अफ म्यानेजमेन्टबाट 66% हासिल गरेको थिएँ भने मैले मेरो ब्याचलर्स पोखरा युनिभर्सिटी अन्तर्गतको एपेक्स कलेजबाट 2.79 CGPA लिएर आएको थिएँ। म 2074 साल असार 1 गते प्रहरी सहायक निरीक्षक भएर नेपाल प्रहरी प्रवेश गरेको हुँ भने म 2075 साल असोजमा पासआउट भएर हालै त्यसपछि हालै प्रहरी प्रधान कार्यालय विशेष ब्युरोमा कार्यरत छु। धन्यवाद।
सुरज, तिम्रो भनाइको लय चाहिँ मिल्यो होइन, अझै त्यो म्यानेज गर्नुपर्ने भयो है।
हजुर
तिमीले एकचोटि मोबाइलमा रेकर्ड गरेर एकचोटि होइन चार पाँचचोटि मजाले रेकर्ड गर्दै अनि सुन, बुझ्यौ? अनि तिमीलाई जबसम्म चित्त बुझ्दैन आफूले भनेको कुराहरू होइन, त्यो बोलीको टोन अडिबल अनि त्यो कुराहरू कन्टेन्ट कुराहरू पुग्दैन तबसम्म तिमी गरिराख है। त्यसलाई
सर, अलिकति यसमा थप्न पर्ने र अलिकति सुधार्न पर्ने कुरा चाहिँ अलिकति ठ्याक्कै भन्नु नि।
यसमा तिमीले दाजुभाइ दिदीबहिनीको थोरै राख्न सक्छौ होइन। हाम्रो परिवार 8जना छौ भने बुवा आमाले के गर्नुहुन्छ पेसा, अनि पेसा व्यवसाय भयो।
हजुर सर, अब फेरि पेसा भन्दाखेरि हजुरबाबाट नै सुरु भएर अनि बहिनीसम्मै आउनु पर्दा अलिकति लामो हुने भयो कि भनेर डर लागेर।
होइन होइन, त्यो त त्यही त, त्यसलाई सर्टकट गरेर गर्ने हो होइन।
हजुर
हजुरबासँगै पनि नजाऊ, बा आमाको मात्रै भन्दा पनि हुने भयो। तिमीले हेर त सेकेन्डमा पुरा गर्छौ यति कुराहरू, अहिले भनेको कुराहरू होइन, सर्टकटै छ नि, त्यति लामो छैन नि।
हजुर
तिम्रो त छोटो सुरज भनेको को हो भन्ने त बुझ्नु पऱ्यो नि त, त्यो बुझाउनु पऱ्यो नि त तिमीले एक मिनटमा। सुरज यस्तो मान्छे रहेछ भनेर तिमीलाई तिम्रो नाम तिमी देख्दा बित्तिकै यसको फ्यामिली ब्याकग्राउन्ड यस्तो रहेछ, यसको लेभल यो रहेछ, यसको पढाइको स्ट्याटस यो रहेछ, त्यो हेरेपछि तिम्रो उयो हामीले ऐनामा हेरेपछि हाम्रो अनुहार देखिन्छ नि, त्यस्तै गरेर उसले मन र मस्तिष्क, हार्ट र ब्रेन चाहिँ स्टडी गर्नु पऱ्यो के।
हजुर
त्यो तिम्रो सानो एक मिनटको इन्ट्रोडक्सनले चाहिँ रिफ्लेक्ट हुनु पऱ्यो कि ऐना जस्तै तिमीलाई तिम्रो त्यो बोलाइलाई चाहिँ तिमी भनेर चिनाउने परिचय दिनु पऱ्यो कि।
हजुर
अहिले राम्रो छ, अघिको भन्दा बढ्यो झन्। अब सीताले भन् त,
सर म एकछिनमा भन्छु नि सर।
त्यो एकछिन भोलि पछि भन्ने कुरै होइन क्या नानी यसमा। यसमा त आफूले चान्स पाउँदा बित्तिकै यस्तो राम्रो अपर्च्युनिटी पाएको छ, तैँले मिस्टेक गरिस् भने त अनि तेरो यहाँ मिस्टेक छ है ल सुधार भन्छु त मैले, अनि
सर अरूको हेरेर भन्छु नि म।
अरूको भन्ने कुरै भएन, छिटो भन
सर म एकैछिन के सर। सर मिरालाई भन्न लाउनु न अनि म भन्छु।
ल। मिरा भन भन
नमस्कार, मेरो नाम मिरा खड्का, मेरो स्थायी ठेगाना गुल्मी जिल्ला गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 2 जुबुङ झिरबास हो। फेरि सुरुदेखि भन्छु ल सर। मेरो नाम मिरा खड्का।
नानी, फेरि मिस्टेक मैले करेक्सन गरिदिइहालेँ, सुन
नमस्कार, मेरो नाम मिरा खड्का, मेरो स्थायी ठेगाना। हजुर
मिरा, तिमीले सुरुमा तिम्रो नाम भयो है, मेरो नाम मिरा खड्का, मिराको अर्थ चाहिँ यो हुन्छ अथवा कसले राखिदिनु भएको नाम हो होइन, राखिदिने मेरो हजुरआमाले राखिदिनु भएको मिराको नामको अर्थ चाहिँ यो हो।
हजुर
म चाहिँ होइन 19 वर्ष यति यति महिनाको लागे, मेरो पढाइ चाहिँ ब्याचलर कम्प्लिट, मैले प्लस टूमा यति लिएँ, ब्याचलरमा यो युनिभर्सिटीबाट यति यति नम्बरसहित पास भएँ, अनि मेरो जन्मस्थान चाहिँ फलानु ठाउँमा हो। त्यसपछि तिमी अहिले सबैभन्दा धेरै बसेको ठाउँ पनि भन्दा हुन्छ, म अहिले चाहिँ हाल जन्मस्थान ठाउँमा हो भनेदेखि हाल चाहिँ म फलानु ठाउँमा बस्छु। अनि त्यसपछि चाहिँ तिम्रो एजुकेसनको माथि भनिसकेको छ, त्यसपछि तिम्रो गेम्सहरू केही खेल्छ अथवा तिम्रो हबिज इन्ट्रेस्टका कुराहरू छन् भने त्यहाँ राख, अनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू केही छ भनेदेखि त्यहाँ राख। अनि त्यसपछि तिम्रो बुवा आमाको बारेमा भन, अनि तिम्रो दाजुभाइ दिदीबहिनीहरू के कति छन् के गर्दै हुनुहुन्छ त्यो भन, अनि त्यसपछि तिम्रो आफ्नो एम इन लाइफ होइन त्यो कुरा गरेर अनि कन्क्लुड गरिदियो कि एक मिनटमा सर र यी कुराहरू चाहिँ भन्न सक्नु पर्यो। तिमीहरूले त्यहाँ नोट डाउन गर त, तिमीहरूको नेम, तिम्रो एज, तिम्रो एजुकेसन क्वालिफिकेसन, तिम्रो बर्थ प्लेस होइन, तिम्रो पर्मानेन्ट एड्रेस र बर्थ जन्मेको ठाउँ र अहिलेको होइन करेन्ट एड्रेस, अनि त्यसपछि तिम्रो स्पोर्ट्सप्रतिको होइन चाहना, त्यसपछि हबिजहरू भयो, त्यसपछि एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू भयो, अरू केही छ भनेदेखि त्यहाँ जोडेर अनि you come to your parents, then your family members, siblings, then finally your
sir हाल म यहाँ काठमाडौँमा बस्छु भनेर म भन्नु कि मेरो फ्यामिलीहरू चाहिँ बुटवल बस्नुहुन्छ भन्नु?
होइन, तिमी चाहिँ मेरो जन्मस्थान फलानु ठाउँमा जन्मिएको भनेर कम्प्लिट एड्रेस भन्ने, अनि त्यसपछि हाल चाहिँ म यहाँ बस्छु बानेश्वर काठमाडौँमा अथवा गर्ल्स होस्टलमा अथवा होइन गर्ल्स होस्टल फलानु ठाउँमा अथवा के हो तिम्रो बस्ने जहाँ बस्छौ त्यो भन कि। ल
सर। अनि हजुरबुवा मानौ सर पोलिटिसियन हुनुहुन्छ भने सर अब यो पोलिटिसियनको कुरा गर्ने कि नगर्ने?
ए हस्, म ट्राई गर्छु ल सर।
होइन, उनीहरूले सोध्यो भने गर्ने, नै भने नगर्ने। मेरो हजुरबा चाहिँ अहिले हजुरबा हुनुहुन्छ नि होइन बाउ?
हुनुहुन्छ।
हुनुहुन्छ भनेदेखि मेरो हजुरबा चाहिँ यति वर्षको हुनुहुन्छ, हजुरबा हजुरआमाको सामान्य ऊ भनेर अनि त्यसपछि बुवा आमाकोमा भन्न हुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी नै हजुर। हजुर
नै भने हजुरबा हजुरआमालाई स्किप गरेर बुवा आमामा आयो हुन्छ सिधै। बुवा आमाको नाम अनि उमेर, पेसा के गर्नुहुन्थ्यो, यति कुराहरू जोइदिँदा राम्रो देखिन्छ।
हुन्छ सर।
ल मिरा कमन
नमस्कार, मेरो नाम मिरा खड्का। मेरो स्थायी ठेगाना गुल्मी जिल्ला गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 2 जुबुङ जिरबास हो। म हाल 23 वर्षको भएँ। मैले मेरो स्कुलिङ मेरो हजुर,
नानी, cut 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 cut. तिम्रो नाम if possible, नामको अर्थ, उमेर, नाम पछि उमेर के,
अनि उमेर भन्नु है, नामको अर्थ के भन्नु
नाम पछि उमेर, उमेर पछि एजुकेसन, एजुकेसन पछि तिम्रो प्लेस अफ बर्थ, तिम्रो जन्मस्थान, बुझ्यौ?
कसो कि?
सुरुमा नाम, त्यसपछि उमेर, त्यसपछि तिम्रो शिक्षा दीक्षा कति हो, त्यसपछि तिमी जन्मिएको ठाउँ, अनि तिम्रो हाल बसेको ठेगाना भयो, अनि त्यसपछि गयो तिम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिज अन्तर्गतको स्पोर्ट्स, हबिज एन्ड इन्ट्रेस्ट होइन, अनि अरू तिमीले के गर्न छ भनेदेखि केही गरेका छौ त्यो लेख, तिम्रो चाहना, इच्छा चाहनाहरू।
हजुर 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 हजुर।
अनि त्यसपछि आएर लास्टमा चाहिँ म चाहिँ एकदमै होइन डेडिकेटेड अफिसर हुन चाहन्छु, एउटा तिम्रो आफ्नो मोटो सहितको कन्क्लुजन गरिदियो क्या तिम्रो एमलाई, तिम्रो जुन पुलिस इन्सपेक्टर बन्ने उद्देश्य छ त्यो उद्देश्यसँग म्याच खाने गरेर म चाहिँ होइन निडर स्पष्ट अब के छ त्यो मैले अहिले ठ्याक्कै यो भन्नुभन्दा पनि म चाहिँ डेडिकेटेड अफिसर बन्ने मेरो उद्देश्य छ भन्ने तरिकाले, अथवा त्यसलाई सुरजले कम्प्लिट गरिदियो त त्यो लास्ट सेन्टेन्स,
सर मेरो इच्छा भने चाहिँ एउटा के भन्नु सर, यसमा त ठ्याक्कै भन्नै अप्ठ्यारो हुन्छ
एउटा गुड ह्युमन बन्न चाहन्छु होइन भने पनि भयो। म चाहिँ एकदमै असल मानव भएर भोलि देशको सेवा गर्ने मेरो ठुलो इच्छा छ, यस्तै टाइपको के। अनि म चाहिँ रुल अफ ल फलो गर्ने, विधिको विधान, विधिको शासन फलो गर्ने, अब त्यस्तो एब्स्ट्र्याक्ट वर्डहरू पनि नराख्ने कि तिमीलाई सुहाउँदो खालको आफ्नो ऊ बनाऊ कि एउटा, जो कि त्योबाट क्रस क्वेसनहरू आयो भने भोलि मैले सर लाएर त्यसको एन्सरहरू भन्न सक्ने टाइपको। म चाहिँ कर्ममा विश्वास गर्ने एउटा डेडिकेटेड अफिसर भएर देशको सेवा गर्न चाहन्छु भन्ने टाइपको एउटा फिनिसिङ सेन्टेन्स राखिदेऊ भन्न खोजेको मैले चाहिँ। ल ल मिरा स्टार्ट, मिरा सुरु।
नमस्कार, मेरो नाम मिरा खड्का। म हाल 23 वर्षको भएँ। मैले मेरो स्कुलिङ मेरो गाउँकै सामुदायिक विद्यालयबाट काभ्रे पोखरीबाट गरेको थिएँ। मैले मेरो हायर एजुकेसन महेन्द्र माध्यमिक विद्यालय, महेन्द्र हायर सेकेन्डरी स्कुल तमघासबाट गरेको थिएँ भने मैले मेरो ब्याचलर डिग्री त्रिचन्द्र क्याम्पसबाट जियोलोजी सब्जेक्टमा गरेको थिएँ। मेरो जन्मस्थान गुल्मी जिल्ला गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 2 जुबुङ जिरबास हो। हाल म किर्तिपुरमा बस्दै आइरहेको छु।
ल सुरज तिमीले भन एउटा लास्ट तिम्रो अब आजको लागि।
सर, अघिकै धेरै दोहोरिन्छ सर, अब त्यही त भन्ने होला नि।
होइन ठिक छ, दोहोऱ्याएर भन न, अलिक कन्फिडेन्स त ल्याउनु पऱ्यो नि साथी।
जय नेपाल, मेरो नाम प्रसन्नी सुरज दुलाल हो। मेरो उमेर हालै सरी सर सर सरी सर फेरि दोहोऱ्याएँ मैले। जय नेपाल, मेरो नाम प्रसन्नी सुरज दुलाल हो। मेरो उमेर 28 वर्ष पुरा भएको छ। मेरो घर टोखा 1 काठमाडौँ हो। मेरो परिवारमा 8जना सदस्य हुनुहुन्छ। मेरो हजुरबुवा, हजुरआमा, मेरो अङ्कल, ड्याडी, मम्मी, म, भाइ, बहिनी।
मेरो ड्याडी कृषि तथा सानोतिनो व्यापार गर्नुहुन्छ भने मेरो मम्मी हाउसवाइफ हुनुहुन्छ। म प्रहरी सहायक निरीक्षक सेवामा 2074 साल असार 1 गते नियुक्त भएको हुँ भने 2075 सालको पासआउट हुँ। हाल पासआउट भएपछि हालसम्म, हाल पासआउट भएदेखि हालसम्म म प्रहरी प्रधान कार्यालय विशेष ब्युरोमा कार्यरत छु। मेरो भाइ इलेक्ट्रिकल इन्जिनियर पुल्चोकमा अध्ययनरत छ भने मेरो बहिनी बिपिएच नोबेल कलेजमा अध्ययनरत छ। मैले मेरो schooling Everest higher secondary boarding स्कुलबाट फर्स्ट डिभिजनमा 672% लिएर आएर पास गरेको हुँ भने मैले मेरो +2 ग्लोबल कलेज अफ म्यानेजमेन्टमा 67% ल्याएर पास गरेको हुँ। मैले मेरो ब्याचलर पोखरा युनिभर्सिटी अन्तर्गतको एपेक्स कलेजबाट 2.78 GPA CGPA लिएर आएर पास गरेको हुँ। मेरो हबीहरू भनेको प्लेइङ फुटबल र सिङ्गिङ सङ हो। धन्यवाद।
सुरज, तिमीले ठिक छ, कन्टेन्टहरू सबै आछ, तर त्यसलाई चाहिँ तिमीले म्यानेज गर्न जरुरी छ।
हुन्छ हुन्छ। सिक्वेन्स
एक्सक्युज मी,
सिक्वेन्स हजुर।
सिक्वेन्समा मिलाउनु जरुरी छ। तिमीले चाहिँ सुरुमा चाहिँ तिम्रो नाम भन्यौ, त्यसपछि जस्तो तिमीले 28 वर्ष पुरा भएँ भन्यो नि,
हजुर हजुर
म 28 वर्ष भएँ भन्यो, 28 वर्ष पुरा भएँ भनेको, त्यसमा चाहिँ म 28 वर्ष कति महिना अहिले तिमी ठ्याक्कै कति भयो?
हजुर। सर 7-8 महिना होला सायद।
म 28 वर्ष 7 महिना पुरा,
7-8 7 महिना।
म 28 वर्ष पुरा भई 7 महिनामा रनिङ छु भनेर भन्दा हुन्छ, अथवा 7 महिना लागेँ भन्दा हुन्छ, 28 वर्ष 7 महिना लागेँ भनेर भन्दा हुन्छ। अनि त्यसपछि तिम्रो एजुकेसन क्वालिफिकेसन तिम्रै कुरा गरिरहेको छ कि अहिले, तिम्रो नाम, उमेर, एजुकेसन क्वालिफिकेसन, अनि तिम्रो जन्मस्थान होइन,
हजुर हजुर हजुर।
अनि त्यसपछि
हबी।
हाल कहाँ छौ होइन, अनि त्यसपछि तिम्रो अथवा अझ त्यहाँनिर पनि स्कुल बोर्डिङ होस्टेल बसेर पढायो कि तिमी आउजाउ गरेर पढायो, त्यहाँ पनि खुलाउन सक्छौ।
हजुर
अनि त्यसपछि तिम्रो हबिजमा आयो, त्यसपछि तिम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा आयो होइन, तिमीले कमान्ड कन्ट्रोल गरेका अहिले जागिरको सिलसिलामा गरेको कामहरू पनि त्यहाँनिर राख्न पायो सुरुमै।
हजुर
अनि त्यसपछि अरू केही त्यस्तो उल्लेखनीय कामहरू गरेछ, केही टास्कहरू पाएको छ भने त्यहाँनिर राख। अनि त्यसपछि तिम्रो बुवा आमाको बारेमा जाऊ, बुवा आमा अनि उहाँको उमेर, उहाँको एजुकेसन क्वालिफिकेसन, अनि त्यसपछि उहाँको पेसा व्यवसाय, अनि घरमा मन्थली इन्कम केही छ भने चाहिँ आय स्रोतको कुराहरू गर्दा मिल्यो। अनि तिम्रो दाजुभाइ दिदीबहिनीको बारेमा भन्न मिल्यो। अनि त्यसपछि आऊ लास्टमा, मेरो दाजुभाइ त्यही छन्, मेरो होइन बहिनीले यति पढाएको छ यो विषय लिएर, भाइले यो पढिरहेछ भन्यो।
हजुर
अनि त्यसपछि चाहिँ तिम्रो आफ्नो मेरो उद्देश्य चाहिँ जीवनमा एउटा सफल असल अधिकृत भएर देशको सेवा गर्ने रहेको छ भनेर टक्क मुसुक्क हाँसेर सिद्धाइदियो होइन। त्यति गरेपछि पर्फेक्ट बन्छ है।
हजुर
तिमीले सोध्या होला नि साथीहरूसँग कस्तो कस्तो क्वेसनहरू सोधेको छ तिम्रो इन सर्भिसहरूलाई, पेसागत होइन व्यावसायिक क्वेसनहरू नै सोधेको छ तिमीलाई होइन।
हजुर। सर। हजुर हजुर सर।
त्यसको एन्सरहरू चाहिँ अलि अब जति लास्ट लास्ट गयो उति अलिकति आउटस्ट्यान्डिङ खोज्छ के, त्यही भएर तिमीहरूलाई त्यो प्रेजेन्टेसनमा पनि एउटै टपिक 6 जनाले दिइरहेछ नि होइन, अनि त्यो टपिकबाट खोज
त्यो सर त्यही मध्येबाट नै जज गर्नलाई होला सर मेरो विचारमा चाहिँ। त्यही छजना मध्ये नै कसले राम्रो भन्छ होइन।
त्यहीबाटै हो, त्यहीबाट त्यही 6वटा मध्ये यो होइन 5वटा औँला मध्ये best among the brilliant people चाहिँ कतिजना आउँछ त भनेर उनीहरूले त्यही गर्न खोजेको कि 6जना मध्ये
हजुर। एउटै टपिक कसैलाई सजिलो पर्ला सर, अनि कुनै टपिक कसैलाई गाह्रो पर्ला, त्यसरी जज गर्नुभन्दा बरु गाह्रो टपिकमै छजनाले कस्तो भन्दो रहेछ भनेर गर्नु।
हो। होइन, गाह्रो टपिक भन्दा पनि एउटै टपिकमा 6 जना त्यो राख्ने सिस्टमै त्यही हो कि संसारभरकै सिस्टम त्यही हो। अब जस्तो फरक फरक दियो भने फरक फरक बोल्छ, राम्रै बोल्ला होइन, अथवा झुरै बोल्ला, तर एउटै टपिकमा दियो भने त त्यसले त आइहाल्छ नि गुदी त।
हजुर
त्यो 6जनामा बेस्ट एमङ the brilliant कोले त होइन, को कोले कुन कुन पोइन्ट बोल्यो, कस्तो सिस्टमेटिक तरिकाले बोल्यो, एउटा टाइम फ्रेम भयो, कन्टेन्ट भयो होइन, अनि फ्लुएन्ट तरिका मेजर कुराहरू हेर्ने भनेको तिम्रो सब्जेक्ट म्याटरमा कमान्डिङ कस्तो छ होइन, अनि त्यसपछि तिम्रो टाइमिङ 4 मिनट पुरा 3 मिनट बोलेर 4 मिनट 1 मिनटमा कस्तो कन्क्लुजन गर्छ होइन, टाइम फ्याक्टर मेजर।
हजुर हजुर हजुर
अनि त्यस्तो तिमी फ्लुएन्ट बोल्दाखेरि अकमकेर होइन, त्यो अड्डी अड्डी एकदमै त्यो होइन माउ त्यो थेगोहरू घुसाउँदै त्यस्तो त्यो ब्याड इम्प्रेसन पार्छ त्यसले।
हजुर सर। डराएर।
अनि मेन तिम्रो कन्टेन्टको क्वालिटी होइन, कन्टेन्टमा क्वालिटी, टाइम म्यानेजमेन्ट अनि फ्लुएन्ट तरिकाले सुरुदेखि लास्टसम्म अन्त्यमा एउटै लयले सट्ट लगाएर इन्डिङ गरेको।
हजुर
अनि त्यसपछि तिम्रो बडी पोस्चर, तिम्रो होइन फेसियल एक्सप्रेसन, तिम्रो त्यो हाउभाउ होइन, त्यो बडी मुभमेन्टहरू अनावश्यक अननेसरी हुनुहुन्न होइन, चट्ट जेन्टलम्यान तरिकाले, अफिसर तरिकाले सर लाएर हल्का होइन कुनै कुनै ठाउँमा दबाब दिनु पऱ्यो भनेपछि हातको बडी ल्याङ्ग्वेज गऱ्यो, नै भने चट्ट लाएर सुरुदेखि अन्त्यसम्म एउटै स्पिडमा सर जाने हुन्छ।
हजुर सर।
त्यही हो मेजर कुरा चाहिँ कन्टेन्ट, फेसियल, तिम्रो टाइम म्यानेजमेन्ट अनि तिम्रो बडी पोस्चर अनि फ्लुएन्ट सुरुदेखि अन्त्यसम्मको रफ्तार, मेजर कुरा हेर्ने त्यही नै हो। जनक है राजा,
सर टपिकहरू पाउनु भएको छ?
टपिकहरू त मैले त्यो चारवटा टपिक पायो अस्तिको, हिजोको ए आज होइन, आजको चाहिँ मैले सोध्न बिर्सियो, म बाहिर गएँ। आज कुरा बुझ्यो तिम्रो साथीहरूसँग के के सोधेको छ?
हजुर। त्यही मानव बेचबिखन, ट्राफिक व्यवस्थापनमा नागरिकको भूमिका अनि स्वास्थ्य।
त्यो त अस्तिकै नै हो नि,
हजुर हजुर हजुर। आज चाहिँ आज
स्वास्थ्य र जीवनशैली
स्वास्थ्य र जीवनशैली सर आजको नि छ सर, यहाँ छ आजको नि एउटा, आज हो कि हिजोको आएको थियो सर पक्नै म।
अनि सोसल मिडिया,
वैदेशिक रोजगार, वैदेशिक रोजगार भनेको कहिले सर?
वैदेशिक रोजगार आजको होला।
आजको ए
टपिकमा चाहिँ त्यही एउटा स्वास्थ्य र जीवनशैली, एउटा होइन ट्राफिक म्यानेजमेन्टमा नागरिकको भूमिका, अनि तिम्रो अर्को चाहिँ
नागरिकको जीवनशैली,
तिम्रो यो सोसल मिडियाले, सोसल मिडिया
बालबालिकामा पारेको प्रभाव।
बच्चा बच्चीहरूमा विद्यार्थीहरूमा पारेको प्रभाव।
हजुर।
अनि अर्को के भयो,
मानव बेचबिखन नै छ सर,
के बेचबिखन रे बाबु?
मानव बेचबिखन नै छ सर।
मानव बेचबिखन।
यो दोहोरिला कि नदोहोरिला? नदोहोरिला सर होइन?
होइन होइन, तिमीले त यो टपिकमा पनि सर तयारी गर्ने नि, तयारी गर्दाखेरि त के फरक पर्छ र, मान्छे फेरि होइन लास्टमा त्यही टपिक दोहोऱ्याइदियो भनेपछि नदोहोरिने भन्ने हुन्न, दोहोरिन्छ। अहिले जति पनि टपिक आउँछ त्यसको त आफूले तयार गरिहाल्ने के, तयारी गर्दै अनि त्यसले त कन्फिडेन्स बढाउँछ नि त अर्को टपिकको लागि होइन।
हजुर सर।
जति टपिक पाइन्छ त्यो टपिकमा आफूले दमदार तरिकाले एक एक पेज लेख्ने न हो, अरू के छ त्यहाँ, अरू धेरै गर्नुपर्ने छैन। त्यसैमा यसो
त्यही सर, दिनमा दुई दुई तिनवटा टपिकले चाहिँ हल्का प्रेजेन्टेसन दिने आफैले प्र्याक्टिस गराएको सर, त्यही हो सर। दिनमा दुई चारवटा।
मिनिमम 10वटा टपिकमा चाहिँ तिमीले प्रेजेन्ट गर्नै पर्छ कि। अब यो ट्राफिक प्रब्लम त मैले अस्ति डिक्यानमै दिएको ऊ हो होइन, कमन टपिक हो।
हजुर
तिमीहरूको एउटा सोसल इस्युजको आउँछ होइन, अर्को चाहिँ करेन्ट अफेयर्सको आउँछ कि, दुईवटा टपिक, दुईवटा मेजर टपिकका कुराहरू आउँछन् यसमा चाहिँ प्रेजेन्टेसनमा।
हजुर
अब यो करेन्ट इस्युजहरू र सोसल प्रब्लम, हाम्रो वरिपरि भएका घटनाहरू,
हजुर
अब यसलाई चाहिँ तिमीले अब मस्तसँग आगो पारेर पढ के। अब इन्टरभ्यूमा चाहिँ तिमीले त्यहाँ पहिले पनि भेट्या होला होइन, हाम्रो भरत जर साहबले क्लासहरू लिइरहेछ, हिजो पनि आज पनि आइएको सरलाई ल ल्याइदिनु पऱ्यो भनेपछि अब मजासँग ल्याइदिन्छ। यसको एन्सर कसरी गर्ने, यो यसको एन्सर यो हो, यसरी दिनुपर्छ, कहाँनिर होइन लुपहोलहरू हुन्छ, उनीहरूले क्रस क्वेसन कसरी गरिरहेको हुन्छ। अब जस्तो उनीहरूले एकदमै त्यो तिमीलाई प्रेसर क्रिएट गरिदिन्छ होइन, अनि एकदमै खुसी पारेर हौसाइदिन्छ, त्यो चाहिँ आफूले थाहा पाउनुपर्छ कि।
हजुर।
अनि यसले मलाई यो गरिरहेको छ है भनेर आफूले त्यही किसिमले चट्ट थ्रु आउट the सुरुदेखि अन्त्यसम्म एउटै रेन्जमा जान्छ। त्यहाँनिर अपसेटिङ इन्भाइरोमेन्ट क्रिएट गर्दै हुन्छ, त्यसलाई चाहिँ ट्याकल गर्ने कुराहरू। अब तिम्रो कति गते छ सुरज?
मेरो 4 गते छ सर।
4 गते छ भनेदेखि त तिमी आगो हुनु पऱ्यो के होइन?
हो सर।
ल यो ग्यालेक्सीले हात उठाइरहेको छ, के छ ग्यालेक्सी भन त? ओ ग्यालेक्सी सर, हेलो।
सर आज लास्ट हो कि अब कहिले हुन्छ सर यो अनलाइनबाट?
होइन अनलाइनबाट भोलि। अब तिमीहरूको आज अस्ति र आज भयो होइन बाबु? अब ग्याप छ होइन?
शनिबार नि भयो नि सर, शनिबार नि भएको छ अस्ति।
ए हिजो अस्ति सिद्धियो होइन?
हिजो हिजो हजुर हजुर
आजको अब बिचमा कति दिन ग्याप छ?
सर, ग्यापलाई फेरि अर्को सूचना आयो नि अघि भर्खर,
के भन्यो?
के अरे 26 गते 25 गतेसम्म ग्याप, 24 र 25 ग्याप थियो। अनि त्यो 26 गतेको 24 जनालाई 25 गते 12 जना अनि 26 गते 12 जना बनाइदियो।
ए
त्यति मात्रै हो चेन्ज भएको चाहिँ। 26 गतेको 24 जनालाई 25 गते 12 जना अनि 24 गते 12 जना 25 गते 12 जना बनाइदिएको। ए होइन, 24 होइन 25 र 26, 25 र 26 एक दिन चाहिँ बिदै छ, 24 गते बिदै छ,
ए ओके, 24 गते नारी दिवस भयो क्या र, अनि त्यसपछि
25 पनि बिदा थियो।
शिवरात्रि भयो।
हजुर, 25लाई चाहिँ बिदा दिएन अब अहिले। अब
ए ल ठिक छ, भोलि हामी एउटा राउन्ड गरौँ न त, म होइन क्वेसन एन्सरहरू पनि क्वेसन पनि गरौँ ल, अनि एकचोटि फाइनल प्र्याक्टिस गर न तिमीले मजाले मोबाइलमा रेकर्ड गर्दै अनि गर्दै गर न।
हुन्छ सर। हजुर हुन्छ सर।
ए निरज, निरज, ए निरज, ल सुरज त्यसै गरौँ न त है,
हुन्छ सर।
आजलाई छुटौँ। अब परिचयलाई कम्प्लिट पारेर तिमीले मजाले ब्युटिफाई गरेर कसो गर्दाखेरि कुन कुन क्वेसनहरू समेटेर बोल्दाखेरि राम्रो देखिन्छ अनि टाइम विदिन सर्ट टाइममा गर्न सकिन्छ अनि फ्लुएन्ट तरिकाले होइन, त्यो मेरो गरे राम्रो देखिन्न। मैले +2मा यति मार्क्ससहित होइन, अझ मेजर सब्जेक्ट यो लिएर मार्क्ससहित यति पर्सेन्टेजसहित फलानु कलेजबाट पास गरेको हुँ, त्यसै गरी ब्याचलर डिग्रीको पढाइ चाहिँ होइन फलानु युनिभर्सिटी अन्तर्गत फलानु कलेजबाट यति पर्सेन्ट लिएर फलानु सब्जेक्ट मेजर लिएर पास गरेको हुँ, अनि मास्टर पढिरहेको छ भने मास्टर पढ्दैछु अहिले भनेर, हाल मास्टर होइन फलानु सेमेस्टर पढ्दैछु भनेर त्यसलाई ब्युटिफाई गर।
हजुर हुन्छ सर।
सुरुदेखि नै लास्टसम्म राम्रो इम्प्रेसन पारेर दिनु पऱ्यो दनक,
हजुर, सिक्वेन्स मिलाएर नअड्किकन नरोकिकन कन्फिडेन्स भएर दिनु पऱ्यो।
नअड्किकन प्लेन तरिकाले कन्टेन्ट सबै आओस् होइन।
हजुर
त्यो ओरिएन्टेसन तिमीले बोलेको 1 मिनटको ओरिएन्टेसनले चाहिँ उनीहरूले चाहिँ वा होइन यो मान्छे त यो हो भनेर तिमीलाई त्यो एक किसिमको वेटेज गरिसकेका हुन्छ क्या के।
हजुर, लास्ट दिनसम्म सर वाक्क भइसक्यो हुन्छ, सकेसम्म त्यो इन्ट्रोडक्सनमै अलिकति राम्रो लामो र राम्रो दियो भने ठिकै होला सर।
अनि त्यसले होइन अरूले भन्दा युनिक दिनु पऱ्यो के, अब अरूले दिए भन्दा अलि ब्युटिफाई गरेर त्यही कुरा हो, सबैलाई थाहै छ होइन, ओहो यसले राम्रो गर्यो है, मरमसला थपेर राम्रो तरिकाले बनाइदियो है भन्ने उनीहरूको पनि त इज्जत राखेको हो नि त त्यो त।
हजुर, युनिक पनि हजुर
तिमीले मेन भनेको त उनीहरूको इज्जत राखेको हो नि त होइन, नेग्लिजेन्स गर्नु त्यो राम्रो देखिएन।
हजुर हजुर। सर मेरो नाम सुरज दुलाल हो, मेरो नामको सुरजको अर्थ भनेको सूर्य हो भन्न पनि मिल्छ।
त्यो त झन् राम्रो हो नि त। मेरो सुरज दुलाल हो, मेरो नाम चाहिँ हजुरआमाले राखिदिनु भएको, सुरजको मतलब चाहिँ सुरजको अर्थ चाहिँ यो हो भन्दाखेरि त त्यो त सुनमा सुगन्ध हो नि त, झन् राम्रो देखियो नि भाइ त्यो त।
हजुर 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 हुन्छ।
अब तिमीलाई सर्ट इन्ट्रोडक्सन तिमीले प्रेजेन्टेसन गर्नु पर्यो अथवा अरू कुनै ठाउँमा परिचय गर्दाखेरि त्यस्तो कुरा भन्दिनँ, जुन तिमीलाई परिचय देऊ भनेर सोधिन्छ नि त, you introduce your self होइन, you give your introduction, tell us about yourself भन्दाखेरि चाहिँ यी कुराहरू अहिले मैले जति पनि भने यी कुराहरूलाई चाहिँ टक्क ब्युटिफाई वेले प्रेजेन्ट गर्ने हो कि।
हजुर हजुर हजुर
अब जस्तो अरू सर्ट इन्ट्रोडक्सनमा चाहिँ I'm Suraj Dulal, permanently from here and today I'm going to present this होइन, टक्क सिद्धियो।
हजुर
अब यसमा चाहिँ अब तिमीले सुरुमा सायद कमैले भन्छ होला त्यो नामको अर्थ यस्तो कुराहरू, यसले चाहिँ अलिकति स्मार्टनेस नै देखाउँछ होइन।
हजुर
नै भने उनीहरूले पनि सोध्ने हो खास तिम्रो नामको अर्थ चाहिँ के हो नि सुरज, सुरजको मतलब के हो भनेर। अब त्यसैमा फेरि ल्याङफ्याङ यताउता हेर्छ कन्फिडेन्स, तिमीलाई त्यो त इजी बनाउनलाई कि तिमीलाई सुरुमा फ्लोरलाई एडप्ट गर्नको लागि चाहिँ उनीहरूले कम्फर्टेबल बनाउनलाई चाहिँ सामान्य कुराबाट सुरु गर्छ।
हजुर
तर अब यसमा चाहिँ तिमीहरू सिनियर भइसके इन्सपेक्टरहरूलाई त्यसरी जान्न जेनरली तिमी आफै टक्क लाएर भन्दाखेरि चाहिँ त्यसको राम्रो देखिन्छ। ल साथी, सी you tomorrow है त, भोलि पनि यही 7:30 बजे हामी भेटौँ न है।
हस् सर।
ल गुड नाइट।
हस् सर।